यतातिर सानो सानो रहेछ, यता रहेछ है सबै कफी पक्का। आता त
फलाउ फसेको भए।
एक्लैको अरे के यो अहिले?
त्यही त नि, म दङ्ग परिरहेको छु, त्यही भएर मैले कसरी सेयर गर्नु
होइन, यो त सानो।
बल्ल देखाइदिएको यी, म हामी त डराउँदै मरेछ किराले खाएर।
यसरी यहाँको गुदी खाइदिन्छ, गुदी खाइदिएपछि यो मर्छ।
यस्तो हो।
दाइको भिजन
साइकल खान नै आइरहेको मान्द्रोको काम यसले गर्ने भयो।
हो।
हो।
साथीहरू, आज चाहिँ हामी यस कुमलुङ गाउँमै अवस्थित गन्डकी प्रदेशमै कफी जोनमा उत्कृष्ट हुन सफल कफी बगैँचा घुम्न जाँदैछु। आउनुहोस् है, म तपाईँहरूलाई पनि घुमाउने छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। आजको बगैँचा भिजिट चाहिँ बबाल हुनेवाला छ। अनि यस बगैँचाको प्रोपाइटर चाहिँ हाम्रै गङ्गालाल दाई हुनुहुन्छ, गङ्गालाल गुरुङ।
कफी बारी, कफी बगैँचा, के को कफी बारी हो नि हो, बगैँचा। यतातिर सानो सानो रहेछ, यता रहेछ है सबै कफी सबै। यो फेरि उतिसको हो, सबै ठुल्ठुलो बोटहरू फेरि उतिसको रहेछ कफी। हा, के भयो?
कफी लिनुलाई यहाँ भिजिट गराउनु पर्ने के।
आमामामा, हो त नि,
कति रमाउँथ्यो होला त्यो त, त्यसलाई यो मलाई दिनुपर्छ भन्थ्यो।
खै यो बाटो तल जाने। आमामा, कफी फुलेको बडमाले
बडमाली टोडा
यो सिँचाइ हो कान्छ, अहिले सिँचाइ
यस्तो रहर लाग्दो हुँदो रहेछ त फुल त।
जुगा लाग्छ क्या, अलिकति फ्याट फ्याट हिँड्छ नि।
ल हिँड्नु हिँड्नु हिँडेर जानु न हौ, जुगा त लगाइहाल्छ नि, सेतै बस्छ हौ कफी त।
यो भट्टी बनाउनु मात्रै भयो भने
ऊ तलसम्म होइछ त, ऊ तलसम्म हो।
आमा,
म अलैँची हिँडेर म
टन्नै रहेछ त दाइ,
ए टन्नै मैले पनि साफा गरेर स्याहार मान्छे लगाएर
कसरी स्याहार गर्नुपर्छ त?
भने त नि टिप्न र गोड्न मात्रै 3 लाख खर्च लाग्छ अरे।
आमा, टिप्न त गाह्रो हुन्छ अरे है त्यसरी।
टिप्न अब अलिक गाह्रो गाह्रै हुन्छ।
नगर न फेरि
फुलेको त सेतै बस्छ त। आ रमाइलो रहेछ।
यो त फेरि एकचोटि रोपेर उसो भने त फेरि।
ऊ त्यो पारी नि छ, पारी पोहोर रोपेको हो।
अँ अँ
अहिले यसबाट त्यहाँ बढाउँदैछ, यहाँ बढाउँदैछु, यहाँ तल बढाउँदैछु।
ए आमा, ए
2000 जति बढ्छ होला यसबाट गर्दाखेरि एराउन्ड 10,000 बेर्ना चाहिँ। यो पोहोर परार रोपेको मान्छे हेर्दा यो फल्न सुरु भयो नि,
सेतै बस्छ साथीहरू।
यो फल्न सुरु भयो नि, यो चाहिँ अर्को साल फेरि राम्रो
यहाँ कफी त टन्नै रहेछ, यस्तो रमाइलो ठाउँ, यस्तो
अनि त्यो तपाईँहरूले बेच्ने त्यो शङ्कर बिरुवा चाहिँ कहाँबाट बेच्दो रहेछ, कहाँ बेच्दो रहेछ?
उनीहरू विदेशबाट
आमामा शीतलो ठाउँ पनि कति धेरै रहेछ उता नि,
हङकङ।
यसबाट त अरूलाई दिइदियो हामीले।
टन्नै रहेछ।
ए हो र?
700 पाएको थियो के अरे, उनले 600 मात्रै दियो होइन, हामीले 700मा दिइदियो।
ए
पार्सपेन्ट चाहिँ 700मा दिइदियो।
आमा
यो त अब हेर त, यो हाइटको हिसाबले त कति टेस्ट। अब त्यो हामीले खान्छ नि लिल्लोहरूको, अहिले त हामीले चिया भन्दा पनि कफी खान्छ कि।
अँ यो त धेरै हुन्छ नि आमामा, ए के अरे टेस्टी होला नि।
कफी नै हो त, हो त मान्छेले खाने। त्यहाँ त कम भइसक्यो नि, त्यहाँ त बुढो बुढोहरूले खाने हो। यङ यङ केटाहरू टाटो साटो लाउनेहरूले त सबै कफी हो।
अहिले सबै नेपालमा नि कफी युज भइसक्यो।
कफी यो कति टेस्टी होला झन् यो।
अनि त्यसपछि यसको बोक्रो छ नि, वाइन बन्छ। वाइन भएर तिमीलाई चखाउँछ कस्तो हुन्छ त्यो।
अँ हो,
मैले वाइन ल्याएँ,
ए हाम्रो वाइन सक्यो,
छ होला थोरै त्यहाँ।
हाम्रो किम्बुको वाइन पनि चाख्नु हामीले ल्याएन।
हिजो दाइ आउनु भएन बेलुका है?
बेलुका त्यस्तै भयो। म चाहिँ अलिक त्यो थकान लाग्यो हिजो, त्यो बाइक चाहिँ निकाल्दा निकाल्दा फेरि थाक्यो कि
म त नि
ए
फलाउ फसेको बाइक।
एक्लैको अरे के यो अहिले?
त्यही त नि, म दङ्ग परिरहेको छु, त्यही भएर मैले कसरी सेयर गर्नुपर्छ भन्ने नि त।
होइन, यो त सानो। उता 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 हेरौँ त्यसो भए, अब म त्यो उता पनि देखाउँछु। यो चाहिँ मैले भने नि यो यता यता छ, यता नि छ, यता चाहिँ यसपटक रोपेको होइन, यो भन्दा नि गएको वर्ष रोपेको।
तपाईँको त्यो अँ
पहिला यहाँ अलैँची थियो कि।
अनि यो भयो। अनि त्यसपछि यता रोप्दैछु यसपटक।
अँ आमामामा,
आउनु आउनु। अब अब चाहिँ केही समयपछि 200 रोपनी जति पुग्छ होला।
कफी
है।
200 रोपनीमा हुन्छ है।
यो सबै दाजुभाइको, मेरो त केही छैन फेरि।
कस्तो राम्रो भएछ क्या।
हो, पहिला
तपाईँको लगानी छ नि यहाँ, लगानी छ नि तपाईँको यहाँ टन्नै।
लगानी छ।
कस्तो राम्रो कफी बगैँचा। न्युरो पनि टिप्दै हिँडेछु म त। ल जा, ल जान जान तपाईँ, म त न्युरो टिप्दै हिँडेको।
ए पहिला मेरो तपाईँहरू
फेरि जुगा जुगा लाग्छ अरे साथीहरू, जुगा देखेर हामी डराउँदैनौँ। जुगा त हाम्रो लागि नर्मल भइसक्यौँ। गाडीमा डराउँदो रहेछ होला जुगा देखेर बरु। ए यता फेरि नयाँवाला हो।
यहाँ थप्ने
ल
पहिला यो सब धान थियो त नि।
सबै रोप्नको लागि फाड्नु भएको अरे। यो पनि न्युरो होइन गरिमा, यो होइन हो नि है। कत्रो ठुल्ठुलो।
लगानी नै टन्नै लाग्यो होला नि त।
खै जुगा आए त देखाउँला भनेको साथीभाइहरूलाई जुगा आउँदैन। गाह्रो छ,
केही लगानी गर्छ त्यही गरेर।
टन्नै रहेछ।
कति कति लगानी गर्नु
रमाइलो के साह्रै ठाउँ पनि।
सिधा ऊ त्यहाँसम्म जाउँ है। म तिमीलाई भन्दै त यो चाहिँ बगान यहाँबाट खासै देखिन्न कि त्यहाँसम्म।
हाँ जाने वहाँसम्म।
जुको त लाग्छ लाग्छ।
ल गाडीमा र नानी यहीँ बसे नि हुन्छ नि त।
ल
हुन्छ,
हिँड्नुहोस् है,
नानीहरू
तिमीहरू दुईजना यहीँ बस है।
फुपूसँग बस है। तिमी जाऊ नि त, म ल हिँड न त।
हुन्छ। यत्रो ठुलो एरियामा दाइले कसरी धान्ने हो भने म त दङ्ग परिसकेँ।
200 रोपनी त।
200 रोपनी भने त यहाँ होइन त। म फेरि न्युरो नि टिप्दै गर्नु पऱ्यो। ल पक्का। आता त त।
यो के अरे गोबरले पनि हान्छ कि यसलाई,
हा ए
गोबर किराले हान्छ कि, गोबरले हान्ने सिस्नोहरू छ यहाँ राम्रोसँग हेर्नु।
ल ल ल सिस्नु त हुन्छ, पोलिसकेछ।
तेरो त नसाहरू पुरा एक्टिभ छ सिस्नोले गर्दा।
नसा एक्टिभ हुन्छ त नि, पोलिसक्यो यहाँ। मेरो नि हुन्छ नि उता बेसरी, अहिले त घाँसमा झन् बेसरी पर्ने रहेछ। घाँस पेल्दाखेरि त सिस्नो गोरे भन्ने जङ्गल
अब यो घाँस हेर्ने नै मैले अब दुनो भैँसी दुईवटा राखे नै हुने खाले छ के अरे।
हो के अरे। अनि राख्नु नि त नि।
मैले भनेको अब यो ट्रान्सपोर्टेसनको व्यवस्था भयो भने
अँ हो,
त्यो भएन क्या,
रेगुलर भयो भने है सजिलो हुन्छ नि।
रेगुलर भयो भने त
घिउको नि अहिले मार्केट त राम्रै थियो के अरे।
घिउ पनि राम्रो छ।
जङ्गल जङ्गल क्या आँखामा बे आँखा दिले तैको।
ल यो यसबाट यो पनि हो, यसमा पनि रोप्ने भनेको थियो के अरे।
ल अब नयाँ रोप्नेवालामा हारे साथीहरू। ल हेर्नुहोस् हाम्रो दाइले अब के गर्ने रहेछ यत्रो रोपेर भन्नु पर्यो। बत्ती लाइन पो कहिले आउने रहेछ।
लाइन खै हिजो गएको भन्छ कि
हिजो एकछिन आएको थियो, फेरि गएको गएको गै भइगयो। आमा ए यहाँ रहेछ नि त। अनि उहाँ तल आमा कति धेरै हो
यहाँबाट छ,
तल रहेछ नि त बगैँचा त खतरा। आमा यता नि रोप्नेवालै होला अब।
यो पनि हो।
अँ आमा के हो र दाइ भने कता कता सेतै फुलेछ तल नि।
यहाँ छ, ऊ तल छ नि, ऊ त्यो ऊ तल ऊ डाँडासम्मै छ, तल तलसम्म छ।
अँ अँ आमामा सेतै फुलेछ त नि उहाँ तलतिर। आमा दाइ जङ्गल त सबै कफी भइसकेछ। बल्ल देखाइदिएको यी म, हामी त डराउँदैनौँ यी जुगा देखेर नि।
अनि
हाला हाला परिरहेछ यी हामी त थेरापी खतरा,
यहाँबाट यी गोबरले यसरी खान्छ क्या, कि गोबर किराले खान्छ यो यसरी कि है, यो पुरो फैलिरहेको क्या
थेरापी थेरापी खतरा थेरापी।
कफी मार्ने
कफी मार्ने किरा।
त्यत्रो हुन्छ
अनि यसलाई मार्न के गर्ने त फेरि?
यी किरी हेर किरी।
यसलाई। अब यो छैन, उपाय छैन।
उपाय छैन।
यो चाहिँ अब यसलाई मार्नलाई त हामीले मार्न सकिहाल्छ अहिले होइन। लागिसकेपछि चाहिँ अब अलिअलि लाग्ने बखतमा त्यो मट्टीतेल र के अरे खरानीको चाहिँ उस बनाउने, पेस्ट बनाएर चाहिँ जुन चाहिँ पालमा टालिदिने है। त्यो पालमा टालिदिएपछि यो चाहिँ
माटो कस्तो राम्रो त नि है,
सास प्रश्वास हुँदैन, त्यही भएर नि
अर्ग्यानिक होला नि पुरा।
यो चाहिँ मल हाल्ने होइन, यो उस हालेको यहाँको चाहिँ के अरे बायोलोजिकल के भन्छ यो भन्छ त्यो मल हालेको
अर्ग्यानिकै भयो नि। के भन्छ, बायोडाइनामिक मल,
बायोडाइनामिक
बायोडाइनामिकवाला। तर बायोडाइनामिक नै
थुप्रै छ कि डाँडासम्म, त्यो डाँडासम्म यो पाखा छ। यसको चाहिँ ऊ त्यहीसम्म मात्रै हो, यसको उतासम्म छ होइन, उतासम्म छ।
अझै उता नि हो।
यो चाहिँ यसपटक रोपेको हो कि मैले, पोहोर रोपेको।
यो पिनाहरू फेरि सबै भर्खर भर्खर हुर्किँदैछ।
पोहोर रोपेको रोप्नको देखेरै कतिको सेयर गर्न सक्छ भन्ने कुरो हो कि
आमामामा दाइ लगानी त टन्नै,
मान्छे बोलाएको बोलाइ गर्छ।
लगानी त टन्नै भयो नि यत्रोमा त।
फेरि आम्दानी दिन
आमामामा आम्दानी
अहिले त लगानी गर्ने हो,
कति वर्षपछि आउँछ आम्दानी?
आम्दानी सुरु भइसक्यो नि।
अब यसपटक नै एराउन्ड 4 लाख आइसक्यो है,
ए भइसक्यो ल ठिक छ। आमामामा ल साथीहरू सुन्नुहोस् तपाईँहरू पनि।
एराउन्ड 4 लाख जति आएको
वाह खतरा घाँस, बाख्राको एकदम मिठो घाँस
बाख्राको बेसरी मिठो घाँस,
है।
त्यो घाँसलाई के भन्छ दाइ?
देखाउनु पर्छ दाजुले।
यसलाई के हो भन्दाखेरि मलाई चाहिँ खासै आउनु
नामै थाहा छैन अरे बाख्रा र भैँसीले एकदम मिठो घाँस रे यो।
उहाँ पनि गाउँ आएको त नि धेरै भएन नि त
होइन, पहिला त थाहा हुन्थ्यो कि अहिले धेरै भयो भुलेर।
पहिला त।
अब यो भेट यो चाहिँ ठुलो बगान बन्छ है यो।
है म दाइको उस देखेर आत्तिसकेँ।
ए हो, यो चाहिँ मिलेको अलिक ठुलो बगान बन्ने भयो। पशु पन्छी तथा झिँगा उत्पादन खान्छ,
ए झिँगा उत्पादन नि
बा बाल रूपा, बाल रूपा
झिँगा नि हो मेरो। बालरूपा एकीकृत
कफी
कृषि पशु पन्छी तथा झिँगा उत्पादन।
झिँगा पनि ल सुन्नुभयो तपाईँहरूले, झिँगा पनि, झिँगा उत्पादन रे।
झिँगा उत्पादन गर्ने
ल मैले त फर्स्ट टाइम सुन्दैछु।
झिँगा पनि
म चाहिँ यहाँ न्युरो टिप्न,
तर चिलिङको राम्रो दाना
न्युरो पनि कति कस्तो राम्रो राम्रो छ क्या न्युरो।
यो अब लोकल कुखुरा पाल्ने, छोडेर पाल्ने है, छोडेर पाल्ने, त्यो पातलो ग्रिन छ नि त्यसले राउन्ड गरिदिने, छोडेर पाल्ने।
लोकल कुखुरा पाल्ने। खतरा।
यहाँ गोड्ने, यहीँ चाहिँ त्यो झिँगा खान्छ, उस खान्छ, सिस्टम त्यो।
त्यो चाइनिजहरू सिस्टम यहाँ।
अब यहाँ विदेशीहरू त बाटो राम्रो भयो भने त खतरा हो त दाइ यो ठाउँ त।
यहाँ अब लगानी थुप्रो जान्छ सिधा है। मैले के भने यो बिचको बाटो छ नि, बिच बाटो स्याट चाहिँ यहाँ चाहिँ लास्टसम्म आउने बाटो होइन, अनि यता तलतिर चाहिँ लास्ट जाने होइन, त्यो चारैतिर चाहिँ त्यो यसो ओछ्याएको बाटो क्या मैदानमा त्यस्तो राख्ने भनेको क्या, यो राख्ने भनेको।
हो एकदम राम्रो।
अब यो चाहिँ गर्दा गर्दै बुढो भएर मर्छ कि जस्तो पनि लाग्छ होइन, खै के हुन्छ,
नातिन न नातिन, किन आत्तिनुहुन्छ अहिले?
यसरी मर्छ क्या कान्छी, यो खाइदिन्छ,
कालो न्युरो। ए म त नि
यसरी खाइदिन्छ है,
मरेछ किराले खाएर।
यसरी यहाँको गुदी खाइदिन्छ, गुदी खाइदिएपछि यो मर्छ।
हेत्तेरिका छ किरा।
त्यो त खाएर नै गइसकेको छ यो त, यस्तो हुन्छ क्या।
हाम्रो बाख्राले घाँस पाउने कति रमाउँथ्यो होला।
यसको तरकारी नै खान्छ होइन र दाइ?
यो खै यहाँ चाहिँ प्रयोग भएन अहिलेसम्म
यहाँ चाहिँ खान्न।
हो हाम्रो गाउँतिर खान्छ।
हो।
यो डाँठ।
हामीले त यो त नराम्रो उसको रूपमा पनि लिन्छ त, यो त सर्पको उस भन्छ कि यसलाई।
सर्पको उस भन्छ हाम्रोतिर, डाँठ खान्छ के, डाँठ त्यो गाभा जस्तो गरेर पकाउने खान्छ। गरिमा के भयो, मम्मीले गाली त गर्दैन नि?
झ्याउ हेर कान्छी, कफी हेर,
कस्तो ठुलो एरिया रहेछ आमा, दङ्ग परेँ म त।
यो झ्यालले हेर,
ल ल यसलाई पनि घुमाइदिएँ आज त।
एरिया ठुलो छ है।
एरिया ठुलो आमा त्यो म त तलै त्यो तलतिर त झन् फलिसकेछ रुख पनि एरिया उति छैन
त्यहाँतिर त चलिसक्यो।
अहिले यसबाट लगाएको येलो कटुरा भन्ने छ, पहेँलो फल्ने
सबै। ए
है।
यही कफी
जात।
माथिसम्मै होला।
यो चाहिँ पाकामारा, यो पाकामारा अनि पाकास
पक्का
कफीको नि जात जात हो फेरि।
जात हुन्छ नि बिउ।
म चाहिँ न्युरो, कालो न्युरो भने यही होला। ल या न्युरो पनि टन्नै छ हो, म त न्युरो खोज्दै नि हिँडेछु फेरि।
कालो निलो त्यहाँ पाउँछ।
घाँसको लोभ लाग्यो यहाँ देखेर, छोड्दैन होला छोड्न।
अब मैले भने नि त आज दुईवटा दुनो भैँसी पाल्न सक्ने चाहिँ पहिलो सुरुमा त झाडी त
ओ जुगा वाह उहाँ माथिसम्म रहेछ। आए होइन यहीँ दिन जाने भयो क्या डुल्दा।
म चाहिँ यहाँ
ल हिँड्नु हिँड्नु।
हिँड्नु हिँड्नु, म त यहाँ न्युरो यति बनाइसकेँ, न्युरो न्युरो।
चाहिँ आइराख्ने बनाउने के काफल खानालाई नै आइराख्ने, ऐसिलो खाना नै आइराख्ने है।
वहाँबाट दाइको भिजन, दाइको भिजन यहाँ छेउछेउमा आइसिलु र काफल रोपिदिने,
काफल र ऐसिलो।
बिचमा कफी बगैँचा
अहिले त काफल र ऐसिलोको भाउ यति मजाको।
छ।
अनि त्यसले बार पनि हुन्छ क्या, ऐसिलो रोप्यो भने त बार पनि भयो नि।
हो हो, सितिमिति मान्छेहरू पस्न सक्दैन झ्याप्पै। उहाँ माथिसम्म, उहाँ तलबाट यहाँ निस्किन।
अहिले यहाँ नर्सरी बनाउने प्लानिङ हो।
ए छ र यहाँ क्या
यो एउटा नर्सरी यहाँ बनाउने प्लानिङ हो।
हो है।
ट्याङ्की उ त्यहाँ बनाउँदैछु सिधा उता सिरानीमा नर्सरी
ए
अहिलेको पहिरोले लग्यो भनेको यही हो।
होइन, उताको नि, उताको पहिरो आएको नि। ए है अनि ए तिमीले यहाँ भने जस्तो चाहिँ सकियो भनेदेखि यहाँ चाहिँ बाख्रा कान्छासँग मिल्यो भने, कुरो मिल्यो भने बाख्रा राख्ने भनेको कि यहाँ चाहिँ बाख्रा जति नि हो के अरे बाख्रा चाहिँ कान्छाको अलिक फस्टा खाने कि, त्यही भएर समस्या।
पहिरो त खतरै आएछ त अनि। एकदम हो। ल धेरै रहेछ वहाँबाट, कहाँबाट यहाँ निस्किन आयो हामी त। यी ल हेर्नुहोस् जङ्गलतिर फेरि।
यो गाउँ पसमा पनि जान्छ क्या, यो बाटो पसमा जान्छ।
हाँ, पसगाउँ जाने बाटो हो, कोही गुनासो।
अहिले यो बाटो छैन कान्छा मान्छे।
हाम्रो दाइको कफी सुकाउने ठाउँमा अरे। आहा हो,
गर्नलाई टक्क राम्रो।
राम्रो
अब यो मान्द्रोको काम यसले गर्ने भयो।
हो,
हो।
अब यो सुकाएर राख्ने, नसुकिन्जेलसम्म राख्ने,
मान
आधुनिक कृषि भने यही हो कि।
सुकाएर अब नसुकिन्जेलसम्म यहीँ राख्ने।
आधुनिक कृषि। ओहो, 10%।
चुचुरे बनेलाई
चोरी भन्यो भने मैले बनाएको,
तपाईँले बनाउनु भएको?
एकजना बोलाएको थियो
तयारीको
बाबु त्यहाँ उसेर।
त यहाँ न कै है। तँ कफी छिउन गवा ला मलाई पनि हम सेम। आमा मामा एकदम खुसी लाग्दै रमाइलो भयो।
त्यो फुपू फुपू बस्ने
ए यहाँ यस्तो गरेर
हामी ठिटा हुने बेला हामी सुत्ने घर कोठा यही हो।
हा
हामी ठिटा हुने बेला सुत्ने यही हो।
ठिटाहरू पनि बाबु आफ्नो आफ्नो ग्रुपहरूको छुट्टै रहेछ बस्ने ठाउँ नि।
सादा अनुसार दिन्छ त्यो बेलामा त जुवा पनि सुत्ने।
ल
किसिम त मोबाइल अस्ति नै मैले नि त्यो
आखिर क्या।
ए आखिजिम आखिजिम भने। साथीहरू हामी चाहिँ फर्किसक्यौँ। अनि न्युरो जुगा टिप्दा टिप्दै ठिकै भएको नि यस्तो रगत। अनि जुगा टिप्दा टिप्दै टिप्दै ठिकै भयो। न्युरो यति ल्याएँ। अनि यता जाँदैछन् सबैजना। हाम्रो दाइको कफी सुकाउने ठाउँमा अरे। आहा हो, राम्रो
अब यो मान्द्रोको काम यसले गर्ने भयो।
हो,
हो।
अब यो सुकाएर राख्ने, नसुकिन्जेलसम्म राख्ने,
मान
आधुनिक कृषि भने यही हो कि।
सुकाएर अब नसुकिन्जेलसम्म यहीँ राख्ने।
आधुनिक कृषि। ओहो, 10%।
चुचुरे बनेलाई
चोरी भन्यो भने मैले बनाएको,
तपाईँले बनाउनु भएको?
एकजना बोलाएको थियो
तयारीको
बाबु त्यहाँ उसेर।
त यहाँ न कै है। तँ यहाँ कफी छिउन गवा ला मलाई पनि हम सेम। आमा मामा एकदम खुसी लाग्दै रमाइलो भयो।
त्यो फुपू फुपू बस्ने
ए यहाँ यस्तो गरेर
हामी ठिटा हुने बेला हामी सुत्ने घर कोठा यही हो।
हा
हामी ठिटा हुने बेला सुत्ने यही हो।
ठिटाहरू पनि बाबु आफ्नो आफ्नो ग्रुपहरूको छुट्टै रहेछ बस्ने ठाउँ नि।
सादा अनुसार दिन्छ त्यो बेलामा त जुवा पनि सुत्ने।
ल
किसिम त मोबाइल अस्ति नै मैले नि त्यो
आखिर क्या।
ए